सेवा बचत तथा ऋण सहकारी संस्था इटहरीबाट दोलखा जिल्लामा रहेको हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड अध्ययन अवलोकनका साथै दोलखा जिल्लामा रहेका विभिन्न स्थानहरूको अध्ययन अवलोकनका निमित्त हाम्रो यात्रा इटहरीबाट यसरी अगाडि बढ्दछ। यसै क्रममा हामी चतराको पुल पारी पुगेर एकैछिन भए पनि हामी खाजा खान्छौँ। हामीले खाजा खाँदै गर्दा संस्थाका अध्यक्ष सरको घरबाट फोन आउँछ। उहाँको फोन आइसकेपछि उहाँले घर फर्कनै पर्ने बाध्यात्मक समाचार सुनाउनुहुन्छ। सो कुराले हामीलाई एकैछिन भए पनि दुखित तुल्यायो। तथापि हामी यात्रामा अगाडि बढ्नु नै थियो। बढ्नु नै पर्ने बाध्यात्मक परिस्थितिले गर्दा हामी दोलखातर्फ अगाडि बढ्दै गयौँ। यी विभिन्न घुम्ती मोडहरू पार गर्दै यो सिन्धुलीको मनोरम दृश्यको अवलोकन गर्दै हाम्रो यात्रा अघि बढिरहन्छ। दोलखाको चरीकोट पुग्ने हाम्रो हुटहुटी रोकिएको छैन। हामी साँझ पख चरीकोट बजारमा पुग्यौँ। चरीकोट बजारको यो चोकको दृश्यमा निकै रमाइलो देखियो। हामी एकैछिन यहाँ सबैजना झुम्यौँ। बेलुका गेस्ट हाउसमा खाना खाइसके पछाडि एकैछिन थकाइलाई मेटाउँदै मनोरञ्जन गर्यौँ र भोलिको योजना तय गर्दै हामीले यो रात यहीँ बिताएका थियौँ।